हे भगवान, यो मोबाइल भन्ने जात कसले बनायो होला? ए बाबा, मोबाइलको दुरुपयोग। जसले हो मोबाइल बोक्ने। आजकल त भर्खर जन्मिया बच्चा ए गरेर रोयो भने मोबाइल हातमा राखिदिएपछि गरेर चलाउन थाल्छ बा। पहिला पहिला बच्चा बोली फुट्ने बेला बा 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 आमा आमा भन्थ्यो, अहिले त मोबाइल मोबाइल यसो यसो थिचेर गीत बजाएर हातमा हल्लाउन थाल्छ बा। पहिला पहिला हामी सानो छँदाखेरि के यार 10-11 वर्ष छौन्जेलसम्म हुन्जेलसम्म त्यो के रेडियोको कान्नी बस्न जानिँदैन थियो। अहिले त बाबा हाम्रो बाहरूले सरा खबर पठाउनु पर्यो भने 4 घन्टा हिँडेर सदरमुकाम गएर आवा गर्नु पर्थ्यो। उताबाट आवा गर्यो, यता टिप्ने मान्छेले हावा हावा टिपिदिन्थ्यो। खर्च पठाए म पढ्छु, खर्च नपठाए त भोकै मर्ने भई भनेर भनिदिनुहोस् न मेरो जेठो छोरालाई भने अरे, खर्चलाई पठा त हम पढला, खर्चलाई नपठा त हम भोकै मरला भनेर लेखेको छ। यो अचम्म र उल्का मोबाइल जसले भयो मोबाइल बोक्ने भए हाम्रो गाउँका पनि त्यस्ता छन्, त्यस्तै खालका छन्। मोबाइल त के देख्नै नसक्नेले मोबाइल बोकेर हिँडेको देखिन थाल्यो भए, के अचम्म यो मोबाइल। यो मोबाइल चाहिँ सदुपयोग भइदिए त हुन्थ्यो नि, दुरुपयोग। जेमा पनि मोबाइलको प्रयोग बाबा, जे होस् हावा बेचेर पैसा चाहिँ कमाएको छ। तरकारी के खाइस् भन्न नि मोबाइलकै प्रयोग, ए नुन कति हालिस् भनेर नि मोबाइलकै प्रयोग। हुँदा हुँदा गोठालाहरूले नि मोबाइल बोकेर हेलो मेरो गाई यता फर्काइदे त भने पनि सुनिन्छ बा। ए अचम्म र उल्का यो मोबाइल। जागिरै नखाए पनि व्यापारै नगरे पनि केही आम्दानी छैन घरमा, दुई छाक खाना नि छैन भने मोबाइल चाहिँ यत्रो यत्रो किताब जस्तो कुनै ट्याब कि ट्याब के के हो भन्छ त्यस्तो बोकेर हिँड्न थाले बाबा। त्यो बोकेका छन्, दफ्तरी कुरा गरेका छन्, दुरुपयोग फैलाएका छन्। कति झुट बोल्न सिकाउँछ फेरि यो मोबाइलले भने नि। पुगेछ बुढोले कोही लिएर उहाँ मलेखु, म अफिसको कामले बनेपा छु बुढी भनिदिन्छ बुढीले, हो रहेछ क्यारे भनिठान्छ। अरे शिव के भएको यो सबै देख्दा त मलाई यो मोबाइल भन्ने कुरो बोक्नै मन लागेन छोरा, आजदेखि म मोबाइल बोक्दिनँ। जसले नि बोकेको छ, जस्ताले नि बोकेको।